Hello, good morning everyone. Welcome to my YouTube channel. It's me Suraksha. So तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ है। र चाहिँ मेरो यो भ्लगमा जति नयाँ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने है, तपाईँहरूले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। अनि अब चाहिँ म खाना बनाउँदैछु। नर्मली खाना त्यस्तो उयो छैन, त्यही दाल भात सब्जीहरू बनाउने छु। र चाहिँ आजको त्यस्तै भ्लग बनिनेछ। यहाँ राख्नु पर्यो फोन चाहिँ, फोन चाहिँ यहाँ राख्नु पर्यो। मैले अलरेडी यो पोटल काटेको छु, म अलिक मसिनो गरेर काटेको होइन, अनि चाहिँ मसिनो मसिनो काटेको खान्छ नि त हौ। दुईवटा आलु पनि मिक्स गरिदिनु पऱ्यो। पोटल मन पराउँछ कि मन पराउँदैन। बनाउनु त पहिला बनाएको हो, त्यस्तो उयो गर्दैन नि त मम्मीले। त्यो भएर चाहिँ मैले चाहिँ यहाँ आलु पनि दुईवटा लगाउनुलाई चाहिँ यो सकेर यो सब्जी बनाउँछु। पहिला चाहिँ पोटललाई फ्राई गर्छु, अलिअलि फ्राई गरेर मरमसला लगाएर बनाउने छु। मलाई चाहिँ पोटल मनपर्छ। दिदी तपाईँलाई मनपर्छ? त्यो अस्ति पनि त बनाएको है, त्यति बेला मम्मीले खाएन नि त है। म अर्कै सब्जी थियो, के पो थियो कुनै के थियो, के पो थियो कुनै के थियो। यस्तो गरम छ, यस्तो गरम छ, तपाईँहरूलाई के भन्नु, भन्नुको साध्यै छैन। त्यसलाई सब कुछ देऊ भनिदिन्छु।
मेरो हिस्सा त सबै दिनु।
सबै गुड बाई। होइन, साँच्ची मलाई रिस उठिरहेको छ कि आज।
मान्छे पनि यसरी हाँस्छ।
कहाँ हो अन्त त्यो रिस उठ्यो भन्दै मात्रमा सबैलाई रिसेको अनुहार त बनाएर बस्नु भएन नि त हौ, होइन गाइस? भनिहाल्नुहोस्। हाँस्नु त मेरो यो जन्मै हो नि, जन्मैदेखि हाँसेर आएको अरे नि त, म रुएको थिइनँ नि त, म हाँसेर धरतीमा झर्दा पनि, आमाको कोखबाट निस्किँदा पनि म चाहिँ हाँस्दै निस्केको अरे नि त, त्यो भएर।
झर्दा।
जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है, एक प्यार का नगीना है, मौजों की रवानी है, जिन्दगी और कुछ भी नहीं, तेरी मेरी कहानी है। ला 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 ला। ला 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 ला। यस्तो गरम छ कि तर तपाईँहरूलाई अरे बाबु प्याज त यहाँ पनि थियो कि अफसोस होइन, यो राख्छु कि यो नयाँ अहिले मम्मीलाई खानासँग दिनुहोस् ल। यस्तो छु तपाईँको लागि म कति सोच्छु हेर्नुहोस्, कस्तो म अरूको लागि देख्नुभयो, म सेल्फिस चाहिँ होइन नि मान्छे, I am not selfish, सबैको लागि सोच्ने क्षमता छ।
अझै होस् अझै।
अब अझै होस् अरे, साह्रै त हुनु पनि भएन नि है, फेरि मान्छेले ओपरै गरिहाल्छ नि, साह्रै भइदियो भने पनि फेरि। मलाई चाहिँ नि उयो खानु लागिरहेको छ, मिठी दाल हुन्छ नि, मिठी दाल र त्यो मस्यामको दाल खानु मन लागिरहेको छ। लाकेश दार्जिलिङ जाउँ मात्र न, तपाईँहरूतिर हुन्छ मस्याम? ल्याउनु न गएको बेला मस्याम।
अहिले फेरि गएर म अहिले गएर भोलि आउँछु ल, आज जान्छु ल।
होइन हौ, घर गएको बेला हौ।
र त आज जान्छु ल।
साँच्ची त मस्यामको दाल क्या हो, पहिला त मनै पर्दैन हौ, त्यो सेतो यस्तो यस्तो हुन्छ नि दाल जस्तो सब्जी सब्जी के खाने त्यस्तो हाम्रो घरमा दोकानमा पापाले ल्याउनुहुन्थ्यो नि त पुरा दोताङबाट त्यस्तो दालहरू मस्याम मनै नपर्ने। अहिले त पुरा याद आउँछ बिचरा मेरो पापा आमा, मेरो मुटुको टुक्रा, मेरो मुटुको धड्कनहरू, मुटुको धड्कनहरू। म आफूलाई भन्दा पनि म मेरो कसलाई भने चाहिँ माया गर्छु भन्दा कसलाई हो, मेरो पापा आमाहरूलाई म आफूलाई भन्दा पनि बेसी माया गर्छु। म आफूले आफूलाई म त्यस्तो माया गर्दिनँ।
गर्छु, किन नगर्नु है, आफूले आफूलाई त माया गर्नु हो कि नि। Just kidding, just kidding. आफूले आफूलाई माया गर्नुपर्छ, आफूले आफूलाई सब कुछ ठान्नुपर्छ आफू, हो कि होइन भन्नुहोस् त। अरूले त कहाँ त्यस्तो गर्छ, जमाना अहिले त त्यस्तो पो छ त।
मात्रै अरू त है।
अहिले त मतलब माया पनि गर्नुपर्छ होइन। अरूले मलाई माया गर्छ गर्छ भनेर आशा गरिरहनु हुँदैन। मायामा भर नपर कान्छी, कसैको मायामा भर नपर कान्छी, कसैले मलाई यत्तिको माया गर्छ भनेर चाहिँ भर नपर्नु दिदी, तपाईँलाई भनेको तपाईँलाई मैले सिकाइरहेको, विश्वास गर्नु, आँखा बन्द गरेर विश्वास नगर्नु, माया गर्नु, दिलो ज्यान दिएर माया नगर्नु।
होला।
I don't know. साँच्चै आफूले आफूलाई बेसी माया गर होइन। यो संसारमा पापा आमा बाहेक, पापा आमा सिवाय कोही पनि हुँदैन। त्यस्तो माया गर्ने चाहिँ, निस्वार्थ माया गर्ने चाहिँ एकदम क्या एकदम अनकन्डिसनल लभ भन्छ नि, हुँदैन। र चाहिँ आँखा चिम गरेर विश्वास भरोसा नगर, आफूलाई फसाउँछ त्यस्तोहरूले होइन। माया पनि नगर होइन, त्यस्तो दिलो ज्यान दिएर त्यस्तोहरूले आफूलाई फसाउँछ। अब हो नि, हो कि होइन दिदी?
सत्य कुरा।
जमाना अनुसार त्यस्तै त हो, अहिले त्यस्तै चलिरहेको छ, भइरहेको छ, नभएको छैन, भइरहेको छ।
बाउआमाको ठुलो कुरा के हो र?
पापा आमा सिवाय कोही पनि आफ्नो हुँदैन, भगवान् पापा आमा सिवाय आफ्नो सोच्नुपर्छ। तर अब एउटा हुन्छ नि सेल्फिस टाइपको लभ हुन्छ अरूबाट चाहिँ। तपाईँहरूलाई थाहा भएकै कुरा, म चाहिँ किन जताएको होला यो कुरा, म चाहिँ त्यसै दिदीसँग बात गर्दैछु कि त्यही भन्दै पर्खिबसे।
अहिले त मान्छेले पैसा मात्रै माया गर्छ, पैसामा मात्रै माया गर्छ।
अरे पैसामा माया, पैसाको माया,
जसको कमाइ छ, जसको पैसा छ, त्यसलाई चाहिँ माया गर्छ।
पैसा त के हो र, हुन त पैसा बिना के पनि हुँदैन, तर पैसा मात्र ठुलो पनि होइन नि त।
तर त्यस्तो सोच्छ नि त।
पैसा बिना के पनि हुँदैन, I know होइन, तर पैसा मात्र ठुलो पनि हुँदैन है। यो चाहिँ फेरि पैसा पनि जरुरी हो। एउटा कुरा चाहिँ के, आफूले आफूलाई धेरै माया गर्नुपर्छ, आफूले आफूलाई विश्वास गर्नुपर्छ, आफूले आफूलाई सही जग्गामा राख्यो भने नि केही त्यो फरक पर्दैन। अरूले माया गरोस् कि नगरोस्, याद गरोस् कि नगरोस्, साँच्चै भनेको भगवान् र पापा आमाको आशीर्वाद हमेसा रहिरहोस्, त्यति हो। अरू त अरू देखेर आएकै हो। के खालको टपिक बातमा टपिकमा हामी चाहिँ बात गरेको होला है।
त्यो त थाहा भएन के
ला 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 ला। बाहिरको आवाज पुरा आउँदैछ, ऊ यहाँ तल काम हुँदैछ कि खङ खङ खङ। त फोन पनि के हो, फोन नयाँ भन्दैछ। आइफोन, आइफोन अहिले नगरौँ होला, छैन मेरो त आइफोन, साँच्चै भनेको आइफोन नै चाहिँ। यो चाहिँ केसरी आम हो होइन, अस्तिको दिनै ल्याएको। हेर्नुहोस् न, गरमले गर्दा चाहिँ यसरी छिटो छिटो यहाँ हरियो हरियो छ हो, तर यहाँ ब्यागमा चाहिँ यस्तो हुँदैछ। केसरी आम, केसरी आम, केसर आम, केसरी, केसर। अब म यसमा थोड़ा सा जीरा डालू और ये थोड़ा पिसा हुआ मसाला डालू। आज चाहिँ यो गर्ने सो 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 के भन्नुभयो,
त्यो त बाहिरै राख्दा हुन्छ होला।
यसमै राखिराख्नु न। अब के लग जा गले फिर कसी रात हो न हो, तुमसे जन्म मुलाकात हो न हो। आलु लगाइदिएँ किनभने आलु अलिक ठुल्ठुलो पिस छ, त्यही भएर। यो चाहिँ रेसिपी होइन है, मैले त्यसै भनेको मात्र नि। आज के गरौँ के कसो गरौँ भने मैले चाहिँ अन्त एउटा सोचेँ के भन्नुहोस् त, आज चाहिँ किनभने मलाई त्यो सब्जीमा आलु मन पर्दैन, आलु चप बनाउनु पर्यो भनेर चाहिँ हेर्नुहोस् है, आलु बोइल गरिरहेको छु किनभने आलु चप खानु भातसँग। आज चाहिँ खाना खाएको भिडियो बनाउँ भनेर सोच्दैछु। मलाई एकजना उयोले भन्नुहुँदै थियो नि त के युट्युबमा खाना खाएको पनि ल्याउनु नि भनेर। अब मुकबाङ चाहिँ यस्तो हो, किनभने मजाले खानु चाहिँ अब खानु चाहिँ खायो तर अब त्यस्तो मजाले खानु सकिँदैन नि त। त्यो भएर चाहिँ म मुकबाङहरू गर्नु चाहिँ त्यति उयो लाग्दैन। र पनि अब मतलब कम्ती खाने पनि होइन, तर अब एकदम बेसी खानु पनि सकिँदैन होइन। त्यो भएर चाहिँ खाएकोहरू चाहिँ साह्रो उयो गर्नु मन लाग्दैन कि। आज चाहिँ म खाना खानेछु, दाल त्यही हो, अब फेरि भेजिटेरियन पऱ्यो, त्यो नर्मल सब्जी दाल भात र यो चप बनाउने सोचेको छु। अब चाहिँ म यहाँ अलिअलि हातले तोड्नेछु। यति आलु भयो, नुन लगाइरहेको छु। लगाउनु पऱ्यो। अब यो मेरो सर्बत हो, हेर्नुहोस् है, अस्ति बनाएको थिएँ नि सर्बत, त्यो चाहिँ मैले ग्लासमा लगाएर यस्तो शीतल हुन्छ कि शान्ति हुन्छ यो सर्बत पिउँदा। अस्ति तपाईँहरूलाई मैले यसको भ्लग बनाएको थिएँ नि है, भ्लगमा लगाएको थिएँ, भिडियो बनाएको थिएँ। सौँफ र मिश्री चिनीको। जत्तिकै गरम भए पनि पिरो चाहिँ किन होला है खानु मन लागेको, पिरो बिना मजै आउँदैन हौ खानु। यसमा यो दाल त्यसलाई पहिला नि हाम्रो गाउँमा के पो पर ला नआएको कपिल दाजुहरूकोमा बेच्थ्यो नि चप, खान्थ्यो नि, मजा आउँथ्यो अचारसँग चप खानु। हो डल्लै बनाइदिनु पो है, के एउटा ठुलो बनाइदिनु पऱ्यो, ठुलो।
रेडी गरेर राख्नु छ भरे तेलमा छाइ छाइ बेसनको घोल यसमै बनाउँछु अब म। बनाइदेऊ कान्छी। 7वटा भएछ मेरो चप। अब नुन लगाउँछु, अन्त अलिकति चिली पाउडर लगाइदिन्छु, पानी लगाइदिउँ, पानी। चप बनाउने होइन, अन्त हेर्नुहोस् है, चप चाहिँ यसरी बनाउनु पर्यो। अब मेरो सब्जी पनि पाक्यो होइन। हेर्नुहोस् है, यतिको मैले यतिको साह्रै सुक्खा पनि गरिनँ, यतिको बनाएको छु। पोटल एन्ड आलु। मेरो चप सानो ठुल्ठुलो भएन त। आलु चप। मेरो चप बनियो, आलु चप। हेर्नुहोस् कस्तो ठुल्ठुलो चाहिँ बनियो। यस्तो ठुल्ठुलो भयो कि मैले यत्रो ठुल्ठुलो बनिन्छ भनेर चाहिँ सोचेको थिइनँ। तर आलुको त्यो उयो टिक्की ठुलो बनाएछु, बेसन लगाउँदा गर्दा त झन् कति ठुलो बन्यो। केही छैन, खानुपर्छ। अब चाहिँ मैले खाना बनाइसकेँ, आलु चप बनाएँ होइन, त्यहाँबाट चाहिँ पोटलको सब्जी बनाएको छु, कालो दाल भात छ, अन्त रोटी। यति हो आजको। र चाहिँ अब म तपाईँहरूदेखि बिदा लिनेछु यति भन्दै, र अब नेक्स्ट भ्लगमा भेटौँला तपाईँहरूसँग। Bye, love you all.